के कसरी छुट्या हो मलाई थाहा छैन। 3 करोड धरौटी राखेर कोही छुटिराखेको छ, छुटाइएको छ भन्छन् मान्छेहरू। र यो छुटेपछिको जुन तमासा देखिएको छ त्यसले सेटिङमा छुटाइएको भन्नेका तर्कहरूलाई पुष्टि गरेको देखिन्छ। अब चुनावमा एउटा अनुमान गरौँ न, यो चुनावमा नि एमाले कङ्ग्रेस बाहेक अरूले सरकार बनाउँछ? सम्भव छ यो कुरा? यस्तो कुरा पत्याएर प्रधानमन्त्री हुन्छु भनेर लाग्ने भनेपछि राजनीतिक नेताहरूलाई लखेट्ने काम भइराखेको छ। गृहमन्त्रीजीलाई हिजो सो कल्ड आयोगले हिजो बोलाएर बयान लियो। गृहमन्त्रीसँग किन बयान लिएको? मुछ्न खोज्या होइन, दलहरूलाई बदनाम गर्न खोज्या होइन। गृहमन्त्रीले त्यहाँ गोली चलाएको थियो। गोली चलाउनु पर्ने परिस्थिति निर्माण कसले गर्यो? प्रहरीले किन गोली चलायो होला त्यहाँ? अनि हल्ला सुनेको छु मैले, मलाई थाहा छैन, हल्ला चलेको छ, प्रधानमन्त्रीसँग पनि बयान लिइन्छ। यो चुनावको वातावरण बन्या हो र? कसैले प्रधानमन्त्री भइहाले भन्दैमा या कसैलाई प्रधानमन्त्री बनाउने भनेर मैले त प्रधानमन्त्री बन्नेवाला नाम चलेका मान्छेलाई अलिक बाठै ठानेको थिएँ। अध्यक्ष अर्कैलाई, उपाध्यक्ष अर्कालाई, पार्टी अर्कालाई, सबै अर्कालाई दिएर अनि प्रधानमन्त्री तिमी खाउला भनेर यो अस्ति 24 गतेतिर आगो लाउने बेलामा प्रधानमन्त्री कतिलाई बाँडेको रहेछ भने तिमीलाई पनि प्रधानमन्त्री, उसलाई भेटो, उसलाई प्रधानमन्त्री, उसलाई भेटो, उसलाई प्रधानमन्त्री, अचम्मैसँग प्रधानमन्त्री बाँडेको रहेछ। यहाँ उफ्रिने कराउनेहरू यिनीहरू के गर्दैछौँ भन्ने उनीहरूलाई नै थाहा भएन होला सायद। यी सबै अराउ खटाउका यस्ता तत्त्वहरू, ज्यालादारी जसले लगायो मुख्य समस्या त्यो र यो प्रतिगमन हो। संविधानका धारा अनुसार कहीँ अहिलेको सरकार बनेको कुरा कतै संविधानका धारामा खोज्दा यसरी सरकार बनाउन मिल्ने होइन, मिल्दै नमिल्ने मात्रै छ। संविधान मिचेकै हो, मिचिएकै हो। अहिले सरकारवालाहरू भन्नुहुन्छ त्यो परिस्थिति त्यस्तै थियो, त्यो परिस्थिति त्यस्तै थियो भने उहाँहरूले अलिक गम्भीर ढङ्गले पोलिटिकल पार्टीहरूसँग, राजनीतिक पार्टीहरूसँग सल्लाह गर्नुपर्थ्यो। 3.5 महिनासम्म त उहाँहरूले, 3.5 महिनाभन्दा बढीसम्म त उहाँहरूले राजनीतिक दलहरूसँग त परामर्श पनि गर्न मान्नु भएन त, कुरै गर्न मान्नु भएन। अथवा संवैधानिक बाटोबाट अगाडि बढ्नुपर्छ भन्ने, लोकतन्त्रको रक्षा गर्दै अगाडि बढ्नुपर्छ भन्ने हेक्का उहाँहरूमा हुँदै भएन त, हुँदै भएन। त्यसै कारण उहाँहरूले परामर्श गर्न आवश्यकै ठान्नु भएन। यो सरकार बनेको असंवैधानिक ढङ्गले बनेको छ, यो असंवैधानिक सरकार हो। यो प्रतिगमनबाट, आगजनीबाट, तोडफोडबाट, लुटपाटबाट, हिंसाबाट, अराजकताबाट बनेकै सरकार हो। संविधानले बनेको होइन, जनप्रतिनिधित्वको सरकार होइन, जनताले बनाएको सरकार होइन। आगो लाउनेहरू खुसी हुनु पर्दैन, देश जलाउनेहरू खुसी हुनु पर्दैन। एकछिन लोकतन्त्रले धक्का खाएको होला, तर एमाले जस्ता पार्टी जिउँदैछन्, जिउँदै रहनेछन्, लोकतन्त्र जिउँदै रहनेछ। यो देश लडेर बनाएको, लडेर बचाएको देश हो। यो देशलाई फेरि पनि बचाइनेछ, अगाडि बढाइनेछ। मैले त्यस बेला भनेको थिएँ, नेकपा एमालेको 11औं महाधिवेशनको उद्घाटन सत्रसम्ममा आइपुग्दा यी कुराहरू पुष्टि भएका छन् र नेकपा एमालेको बन्द सत्र त्यसले डेमोक्रेसीको असाधारण दृष्टान्त प्रस्तुत गरेको छ। महाधिवेशनमा छानिएर प्रतिनिधिहरू आए, छानिएका प्रतिनिधि यो देशभरिबाट छानिएर आए, या जहाँ जहाँ नेपाली छन् त्यहाँ त्यहाँबाट छानिएर आए होला। छानिएका प्रतिनिधिहरूबाट अत्यन्तै भव्यताका साथ नेतृत्व निर्माण गर्ने र प्रस्तावहरू पारित गर्ने कामहरू भए। हामीले 3 महिना अगाडि गरेको विधान महाधिवेशनबाट पारित प्रतिवेदन, सङ्गठनात्मक प्रस्ताव र विधान कार्यान्वयन गर्यौँ। समयानुकूल ढङ्गले विधानका केही प्रावधानहरू संशोधन गर्न पर्यो। सर्वसम्मतिका साथ यी सबै कामहरू भए र अत्यन्तै स्वस्थ र स्वच्छ प्रतिस्पर्धा भयो, निर्विवाद ढङ्गले, कहीँ कुनै प्रकारको विवाद भएन। महाधिवेशन जस्ता मञ्चहरूमा सबै आफैले भने जस्तो कुरा हुन्छ भन्ने कुरा होइन। आफूले भने जस्तो कुरा मात्रै नहुन पनि सक्छ, प्रतिनिधिहरूको त्यहाँ सर्वोच्चता हुन्छ। आफूले भने जस्तै मात्रै भएन होला, तर महाधिवेशनले भन्न पायो आफ्ना कुरा, आफ्ना निष्कर्ष दिन पायो बिना व्यवधान र दियो। पुस्तान्तरण त्यो पनि भयो, हस्तान्तरण त्यो पनि भयो। नेतृत्वबाट केही साथीहरूले नेतृत्व छोड्ने काम, केही निर्वाचनबाटै छोड्ने काम र नयाँ पिँढीका जेनजीसम्मका समूह भन्छन् नि, जेनजेड पुस्ता पनि आउने, केन्द्रमा आउने अवस्था बन्यो। यसरी पुरानो अनुभवी र लिडरसिप गरेर आएको, लिडरसिप दिन सक्ने अनुभवी पुस्ता पनि त्यहाँभित्र रह्यो र नयाँ पुस्ता पनि त्यसभित्र सामेल भयो। पुरानो पुस्ता कति माइनस हुँदै गयो, कति नयाँ पुस्ता प्लस पनि हुँदै गयो। पुस्तान्तरण, हस्तान्तरण भनेको यही हो। अब एज फ्याक्टरको हिसाबले यो हो, वैचारिक हिसाबले सुनिता डङ्गोलजीले भन्नुभए जस्तै हाम्रा पार्टीका विचारहरू नयाँ पुस्तालाई बताउने, नयाँ पुस्तालाई प्रशिक्षित गर्ने हाम्रा महान उद्देश्यहरू, समृद्ध नेपाल, सुखी नेपाली बनाउने हाम्रो सङ्कल्प, त्यसका लागि नेकपा एमाले जस्तो पार्टीलाई निर्णायक राष्ट्रिय शक्तिको रूपमा विकास गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य, यी कुराहरू पनि हामीले सफलतापूर्वक अगाडि बढाउने आधार तयार गर्यौँ। यति बेला चाहिएको सर्वोपरि कुरा अरूभन्दा पनि हाम्रो सङ्कल्प कि अहिले भएको के हो भन्दा भाद्र 23-24 गते भएको भाद्र बिहानको घटना एउटा हो, भाद्र 23 गते बिहानको घटना एउटा हो, माइतीघर मण्डलादेखि एभरेस्टसम्म आइपुग्दाको। त्यसपछि आन्दोलन अपहरण भयो, माग अपहरण भए, सबै चिज अपहरण भए। त्यति बेर आन्दोलन गर्ने र अगाडि माग राखेर आन्दोलन गर्ने, शान्तिपूर्ण गर्छौँ भनेर प्रतिबद्धता जनाउने त्यो जेनजेड समूहले जसले आन्दोलन आह्वान गरेको थियो त्यो समूहले हाम्रो आन्दोलन सफल भयो, अब हाइज्याक भयो हाम्रो आन्दोलन, यसकारण हामी फिर्ता लिन्छौँ भने अब हामी यहाँबाट फिर्ता जाउँ भने उनीहरू हटे, केहीलाई छेकेर अगाडि लगियो र एउटा अत्यन्त अप्रिय परिस्थिति, जुन योजनाबद्ध ढङ्गले तयार गरिएको थियो, त्यहाँ षड्यन्त्रपूर्ण ढङ्गले तयार गरिएको थियो, त्यही अवस्था बनाइयो। त्यसले गर्दा गोली चल्यो, केही युवाहरूको दुःखद निधन भयो। यस्तै त हो, यो पनि बाँडिदिनु त हो। अनि अब चुनावमा एउटा अनुमान गरौँ न, यो चुनावमा नि एमाले कङ्ग्रेस बाहेक अरूले सरकार बनाउँछ? सम्भव छ यो कुरा? यस्तो कुरा पत्याएर प्रधानमन्त्री हुन्छु भनेर लाग्ने भनेपछि खैर, हामी चुनावी प्रक्रियामा सहभागी हुन्छौँ, तर अहिलेसम्म चुनावी वातावरण बनेको छैन। राजनीतिक नेताहरूलाई लखेट्ने काम भइराखेको छ। गृहमन्त्रीजीलाई हिजो सो कल्ड आयोगले हिजो बोलाएर बयान लियो। गृहमन्त्रीसँग किन बयान लिएको? मुछ्न खोज्या होइन, दलहरूलाई बदनाम गर्न खोज्या होइन। गृहमन्त्रीले त्यहाँ गोली चलाएको थियो। गोली चलाउनु पर्ने परिस्थिति निर्माण कसले गर्यो? प्रहरीले किन गोली चलायो होला त्यहाँ? अनि हल्ला सुनेको छु मैले, मलाई थाहा छैन, हल्ला चलेको छ, प्रधानमन्त्रीसँग पनि बयान लिइन्छ। यो चुनावको वातावरण बन्या हो र? पासपोर्ट रोक्का, यो तमासा के हो त्यो? पासपोर्ट रोक्का एकातिर के कसरी छुट्या हो मलाई थाहा छैन। 3 करोड धरौटी राखेर कोही छुटिराखेको छ, छुटाइएको छ भन्छन् मान्छेहरू। र यो छुटेपछिको जुन तमासा देखिएको छ त्यसले सेटिङमा छुटाइएको भन्नेका तर्कहरूलाई पुष्टि गरेको देखिन्छ। के हो म जान्दिनँ, तर अर्कातिर टोपबहादुर रायमाझी वास्तवमा कुनै सरोकार नभएको मान्छे, त्यस्तोलाई फसाइनु पर्यो भनिन्छ, फसाइया छ। धरौटीमा छुट्न पाऊँ भन्दा पनि सम्बन्ध नै नभएका मुद्दा मामिला खडा गरेर धरौटीमा छुट्न दिएछ। अनि यसले त केही कुरा त भनिराखेकै छ त। निर्वाचनको वातावरण बनेको छैन अहिलेसम्म। फागुन 21मा निर्वाचन हुने सम्भावना देखिँदैन र उस्तै पर्दा हामीले नै भन्नुपर्ने हुन्छ, निर्वाचनको वातावरण बनेको छैन, वातावरण बनेको छैन र प्रमुख राजनीतिक दलहरूमाथि हमला गरेर प्रमुख राजनीतिक दलहरूलाई पेल्नका लागि, डेमोक्रेसी मास्नका लागि नाटक गर्न खोजियो निर्वाचनको भने त्यस्तो नाटकको पर्दा फेरि नउठ्ने गरी, बन्द नहुने गरी खतम हुन्छ। त्यस्ता नाटक चल्दैन, त्यो चाहिँ हामी भन्न चाहन्छौँ। निर्वाचनको वातावरण बनाए, वातावरण बन्छ, राजनीतिक दलहरूले निषेधको राजनीति, पूर्वाग्रहको राजनीति, प्रतिशोधको राजनीति छोडेर वातावरण बनाइन्छ भने हामीले निर्वाचनमा भाग लिँदैनौँ भनेका छैनौँ, निर्वाचनबाट हामी भाग्छौँ भनेका छैनौँ। तर निर्वाचनलाई राजनीतिक दलहरूका विरुद्धको एउटा नाटक बनाउने, राजनीतिक दलहरूको चरित्र हत्या गर्ने, बदनाम गर्ने, राजनीतिक दलहरूमाथि हमला गर्ने, यही चिज कायम राखेर निर्वाचनको नाटक स्वीकार्य हुँदैन भन्ने कुरा सबैले बुझ्नुपर्छ भन्ने लाग्छ। कामका साथको सक्रियता, त्यस काममा हामी सबै लागौँ भन्ने म आग्रह गर्न चाहन्छु। नेकपा एमालेको 11औं महाधिवेशनले दिएको सन्देश, निकालेका निष्कर्षहरू पनि यिनै हुन्। त्यसकारण यी निष्कर्षहरूका साथ नवयुवाहरूलाई म भन्न चाहन्छु, धेरै बाँच्नु तपाईहरूले पर्नेछ। ठगहरूका पछि, आगो लगाउनेहरूका पछि लागेर देश बन्छ। त्यसकारण देश बनाउनु छ, अरूका उलामालामा लागेर देश बन्छ। कुनै झिल्के कुराले देश बनाउनेवाला छैन। देश बनाउन स्पष्ट भिजन, कठोर सङ्घर्ष, त्याग, बलिदान र असाधारण सक्रियता चाहिन्छ। हामीलाई बोलाइन्छ, गयो, भेट्यो, निर्वाचनको वातावरण बनेको छैन, बनाउनुहोस्। बन्यो भने त हामी चुनावमा भाग नलिने कुरै छैन नि, बन्यो भने। तर बनाउन नबनाउने, निर्वाचनमा देश गयो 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 भन्ने हल्ला गरेर निर्वाचनमा देश जान्छ। पूर्वाग्रह छोड्नुहोस्, प्रतिशोध छोड्नुहोस्, निषेध बन्द गर्नुहोस्। राजनीतिक दलहरू, राजनीतिक दल भन्दाखेरि अब बनेका छन् कि छैनन् यस्ता राजनीतिक दल गनेर हुन्छ? राजनीतिक दल बनाउनका लागि आगलागी, लुटपाट र तोडफोडलाई समर्थन गर्नेहरूका झुन्डहरूलाई राजनीतिक दल भनेर हुन्छ? निर्वाचनमा दर्ता गरेका भरमा राजनीतिक दल भनेर हुन्छ? ठिक छ, कानुनी हिसाबले मान्यता दिउँला, तर नेपालमा, नेपालको राष्ट्रिय राजनीतिमा परिवर्तनको आन्दोलनमा योगदान गरेका दल, दल भन्नाले दुई कुरा बुझिन्छ। एउटा निर्वाचन आयोगमा दर्ता भएका र दलका नाउँमा खेलोमेलो गरिआएका दलहरू समेत बुझिन्छ होला, त्यो एउटा कुरा छ। तर राजनीतिक दल भन्नाले देशको परिवर्तनको आन्दोलनमा योगदान गरेका त्यस्ता दलहरू